मेरो जन्म 2035 साल 4 महिना 15 गते धनुषाको गोदार भन्ने ठाउँ, गोदारबाट पनि 1.5 किलोमिटरभित्र सखुबनी भन्ने ठाउँमा मेरो जन्म भएको है। मेरो जन्म 4 महिना 2035 साल 4 महिना 15 गते भयो। मेरो बाल्यकाल 1 क्लासदेखि लिएर 5 क्लासमा मैले टडिया स्कुल भन्ने स्कुलमा म पढेँ। त्यहाँ सखुबनीबाट तकरिबन 1.5 2 किलोमिटर टाढो जानु पर्थ्यो, एउटा खोला छ, रक्ताई भन्ने डाँडा छ है, त्यो टपेर जानु पर्थ्यो। हामी पढ्न जाँदाखेरि प्लास्टिकको बोरा र सिलेट पाटी हुन्छ नि त्यो काठको, त्यो पाटी लिएर जान्थ्यो पढ्नको लागि। अनि मेरो घरमा त्यो सखुबनीमा किराना पसल थियो। अनि त्यो किराना पसलबाट म पढ्न जाँदाखेरि त्यो बेलामा अब 50 पैसा 1 रुपियाँ यसरी चोरेर लिएर जान्थेँ क्या, त्यो टिफिनमा नास्ताहरू खान लागि। अनि त्यो चोरेर लिएर जान्थेँ। अनि त्यहाँबाट टिफिन भइसकेपछि अनि 1 रुपियाँ 50 पैसाको त्यो झालमुरीहरू मुरीहरू किनेर खान्थेँ। अनि म लगायत मेरो साथीहरू, गाउँको साथीहरू पनि लिएर जान्थेँ। अनि त्यो जुन बोरा लिएर जान्थेँ त्यो बोरा चाहिँ धानखेतको आली मुनि बसेर अनि त्यहाँ मुरी राखेर सबैजना साथीभाइ मिलेर खान्थे, साथीहरू मिलेर खान्थे। अनि तिनै साथीहरू फेरि घरमा आएर मेरो मम्मी बुवालाई कुरा सुनाइन्थ्यो, आज सन्तोषले हामीलाई नास्ता खुवायो भनेर फेरि मम्मी बुवाले पड्काइदिनुहुन्थ्यो फेरि मलाई है। अनि त्यसरी 1 क्लासदेखि लिएर 5 क्लाससम्मको मेरो बाल्यकाल त्यहाँ पढेँ टडिया स्कुलमा। अनि 6 क्लासदेखि लिएर 8 क्लाससम्म म जनता जयसवाल माध्यमिक विद्यालय गोदार भन्ने ठाउँमा त्यहाँनिर पढेँ। अनि त्यो पढ्ने क्रममा 8 क्लासमा पुगिसकेपछि मेरो गाउँको एकजना हुने खाने धनाढ्य भनौँ न, धनाढ्यको एकजना केटीले मलाई मन परायो है। मभन्दा 2 वर्ष जेठो थियो है। अनि मन पराएपछि अनि कता कता मेरो मम्मी बुवाले थाहा पाउनुभयो। अनि यसले त अब हुने खाने भएको छोरीलाई मन पराएको छ भने त हामीलाई घर गाउँबाट निकासा गरिदिन्छ, किनभने हामी त गरिब, हामी गरिब थियौँ, किराना पसल थियो। मेरो बुवाले रकमपातीको काम भन्दाखेरि गोला गर्ने भन्दाखेरि रहरी अनि तोरी मकै यिनीहरू किनेर 10 किलो 20 किलो 50 किलो किनेर अनि बोरामा जम्मा गर्नुहुन्थ्यो। अनि 10 बोरा भएपछि काठगढीमा लिएर गएर ठुलो व्यापारीलाई बेच्नुहुन्थ्यो। अनि त्यो थाहा भएपछि अनि बुवाले के भन्नु भने, हेट यसले त अब हामीलाई गाउँ निकाला गर्ने हो भनेर मलाई बेडे बिस्तार बाँधेर मेरो हजुरबुवा हजुरआमाको घर चाहिँ जलेश्वरमा त्यहाँ पठाइदिनु भयो है। अनि त्यहाँनिर गएँ, त्यहाँनिर गएर एसएलसी दिएँ। एसएलसी दिइसकेपछि अनि म फेरि फर्केर आएँ, गाउँ आएँ। गाउँ आएर मम्मी बुवासँग बसेँ। मम्मी बुवासँग बसेपछि अनि त्यहाँबाट पहिलादेखि म एकदम खुलखुल खुलखुल के न केही के न केही गरिरहने क्या, चटपटे जस्तो हुन्छ नि त्यस्तो गरिरहने क्या। अनि मलाई के दिमागमा भयो एकाएक, अनि त्यतिखेरको एकचोटि ऊ एकदम यो चलेको थियो भिसिआर र टिभीको, त्यो भाडामा लगाउने भिसिआर, अनि त्यहाँबाट त्यसबाट पैसा कमाउने। अनि मैले त्यतिखेरको बेलामा भिसिआर र टिभी 22,000 रुपियाँ बुवाको गोलागतिबाट पैसा र किराना पसलबाट पैसा 2,000 1,000 500 यसरी जम्मा गरेर 22,000 रुपियाँ मैले भिसिआर र टिभी किनेँ। टिभी किनेर अनि मैले त्यहीँ एउटा साइकल पसलेलाई चलाउनु दिएँ। अनि त्यो जति हुन्छ आधा तपाईँ राख्नु आधा म राख्ने भनेर भने, ल हुन्छ भनेर। अनि त्यहाँबाट मैले त्यो चलाउनु थालेँ। चलाउनु थालिसकेपछि अनि एकजना साथी, अब त्यसले त्यस्तै मिल्ने साथी थियो, उसले के भन्यो भने, हेर त यार यहाँ त फ्रेस हाउस चल्छ, फ्रेस हाउस चलाउनु भन्दाखेरि कति पैसा लाग्छ भन्दाखेरि 5,000 लाग्छ भन्यो। ल ठिक छ नि त, गरौँ न त भन्यो। अनि त्यो साथीलाई मोटरसाइकलमा चलाउनु लगाएर आफूले यो हातमा 4वटा ब्रोइलर कुखुरा, यो हातमा 4वटा ब्रोइलर कुखुरा, मोटरसाइकलमा भारापानीबाट 3.5 के अरे 5.5 किलोमिटर गोदारमा आएर अनि त्यहाँ त्यो साथीले ल ब्रोइलर कुखुरा पनि अनि सुरु गरेँ, काम सुरु गरेँ है। त्यसपछि थाहा भयो एसएलसी फेल भयो भनेर। अनि अब बुवा मम्मीले मलाई कराउनुहुन्छ होला भनेर अनि म फेरि त्यहाँबाट भागेर काठमाडौँ गएँ। काठमाडौँ गएँ, काठमाडौँ गइसकेपछि अनि साथीहरूसँग भेला भयो, भेट भयो। साथीहरूसँग भेट भइसकेपछि अनि साथीहरूले के भन्नु थाल्यो भने, हेर त यार ट्याक्सीमा त एकदम मनोके आम्दानी हुँदो रहेछ नि, दिनमा के नभए पनि 800 700 1000 रुपियाँ बच्दो रहेछ भने। ल अब के गरौँ त, ट्याक्सी एउटा बुक गरौँ, भाडामा लिउँ अनि चलाउँ भनेर भने। हुन्छ नि त भने। अनि मसँग पैसा थिएन। अनि मैले के गरेँ भने मेरो त्यति एकदम खुर्पाती दिमाग क्या त्यतिखेर पनि। अनि मैले त्यो एउटा इस्टिमेट बिल लिएर अनि भिरकुटी मण्डपबाट 5वटा टी सर्ट 5वटा जिन्सको प्यान्ट लगेर चाहिँ निजगढमा 5वटा के अरे 10वटा बेचेँ, बर्दिवासमा 10वटा बेचेँ, लालबन्दीमा 10वटा बेचेँ भनेर मम्मी बुवालाई त्यो इस्टिमेट बिल र अनि 3वटा टी सर्ट अनि एउटा प्यान्ट 2टा सर्ट त्यो लिएर घरमा आएँ। अनि मम्मी बुवालाई भने क्या, बुवा बुवा मैले यस्तो यस्तो काम गरिरहेको छु, हेर्नु मैले यो ठाउँमा सामान दिएछु भनेर त्यो बिल देखाएँ। बिल देखाएपछि अनि बुवाले भने ठिकै हो केटा छोरोले राम्रै काम गरिरहेछ भनेर उहाँले त्यतिखेर 5वटा खसी 48,000मा बेचेर मलाई 48,000 रुपियाँ दिनुभयो है। अनि त्यो 48,000 लिएर म गएँ। लिएर गइसकेपछि साथीहरूसँग मिलेर कुन क्याब लिने, अनि त्यहाँ त्यो एउटा ट्याक्सीको क्याब लिएर 15,000 रुपियाँ महिनाको त्यो तिरेँ। अनि 15,000 रुपियाँ एडभान्स तिरेँ, 30,000 रुपियाँ भयो। अनि साथीको ल जाउँ त अब आज ट्याक्सी पूजा गरेर आएर अनि त्यहाँबाट फेरि चलाउनु पर्छ भनेर ल हुन्छ। अनि एउटा रातो भाले लिएँ ठुलो, अनि साथीहरूसँग गएँ दक्षिणकाली, दक्षिणकाली गएर पूजा गरेर फर्केर आउँदाखेरि सीतापायला र कालीमाटीको बिचमा ड्याममा त्यो चेम्बर फुट्यो गाडीको, त्यहाँ 16,000 रुपियाँ लाग्यो बनाउन है। अनि त्यसपछि अनि बेलुका गएर कमाउने गर्ने आउने, अनि साथीहरूले पनि त्यसै त्यही ट्याक्सीसँगै सिक्न पनि थाल्यो, कमाउने गर्ने। अनि बेलुका आएपछि साथीभाइ भेला हुने, अनि यसो खाजासाजा खाने, पैसा त्यहीँ सिद्धिहाल्ने। त्यसो गर्दा गर्दा लगभग 3.5 महिना त्यसमा बित्यो। अब के गर्ने होइन, अब केही गर्नुपर्छ, फेरि फर्केर गाउँ आएँ। अनि मम्मी बुवालाई भने, मम्मी बुवा अब जे काममा पनि हात हाल्दाखेरि केही सक्सेस हुँदैन, अनि त्यहाँबाट अब तँलाई जे मन लाग्छ त्यही गर भने। अनि फेरि मैले यसो दिमाग लगाएँ, होइन अब के गर्छु भने त्यो कमलाजीबाट कमला नदी भन्ने छ है, त्यो सखुबनी र धनुषा र सिराको बिचमा त्यो कमला नदीले छुट्याउँछ। अनि त्यो कमला नदीबाट ढुङ्गा लिएर चाहिँ खजुरी भन्ने त्यो बोर्डरमा एक ट्र्याक्टर लगे बापत लगभग 500-700 रुपियाँ बच्थ्यो। अनि मैले के दिमाग लगाएँ भने 22,000 रुपियाँमा मैले त्यो टिभी र भिसिआर किनेर दिएछु त्यो साइकल पसलेलाई, त्यो 18,000मा कसैलाई बेचेर त्यो 18,000 रुपियाँ लिएर गएर ढल्केबरबाट 3टा ट्र्याक्टर किनेर भाडामा लिएर आएर चलाएँ। चलाइसकेपछि फेरि त्यही बेलुका भएपछि त्यही लेबर ड्राइभरसँग बसेर खाने खाने गर्ने 1-1.5 महिना चलाउने सिद्धियो। अब त्यो म 1-1.5 महिनापछि अनि त्यो अब भाडा कहिले आउने त्यो पनि थाहा छैन, टुङ्गो। अनि त्यो उसँग एडभान्स पेमेन्ट लिएर त्यो खाने गर्ने सिद्धियो। अब त्यो ट्र्याक्टरको भाडा म तिर्न सकेन, अब के गर्ने भन्दाखेरि फेरि म त्यहाँबाट त्यो ट्र्याक्टरवालाहरूलाई त्यहीँ छोडेर म भागेँ दिल्ली। 34 दिन गएर बसेँ दिल्लीमा। अनि त्यहाँनिर गइसकेपछि 11,000 रुपियाँ आइसी लिएँ म। त्यहाँनिर म बाध्यता भएर फर्किनु पऱ्यो किन मलाई जन्डिस लाग्यो, त्यहाँबाट म फर्केँ, 11,000 रुपियाँ आइसी लिएर म फर्केँ। अनि गाउँ आइसकेपछि बुवाले अनि हद्दै तैँले एकदम साह्रै दुःख दिस्, अब तँलाई के गर्छु भने एउटा पसल खोलिदिन्छु, तँलाई जिम्मा लगाइदिन्छु, तँलाई जे जे गर्नु मन लाग्छ गर भनेर भन्नुभयो। अनि 2 लाख रुपियाँ इन्भेस्ट गरेँ। त्यति बेलासम्म मेरो गोदावरीमा पानभुरमा घर पनि बनिसकेको थियो, बुवाले बनाइसक्नु भएको थियो। अनि किराना दोकान गरेँ, किराना दोकान गरिसकेपछि 2 लाख रुपियाँ पुँजी दियो मलाई, अनि किराना पसल सुरु गरिदिनु भयो। अनि बुवा फेरि जानुभयो खाडी मुलुक काम गर्न है। अनि खाडी मुलुक जानुभयो। अनि त्यतिखेर बुवा गइसकेको त्यो 4-5 महिनापछि अनि मेरो बहिनीको बिहेको कुरो चल्यो। बिहेको कुरो चल्दाखेरि केटा राम्रो मन पऱ्यो, मलाई पनि भित्र आत्माबाट होइन ठिकै छ बुवा नभए पनि म बिहे गरेर दिन सक्छु जस्तो लाग्यो मलाई। अनि मैले त्यो 2 लाख रुपियाँ दोकानमा लगाएको पुँजी त्यो पैसा र अनि मसँग 14 कट्ठा सिसो खेत थियो, त्यसको सिसो काटेर बेचेर मैले बहिनीको बिहे गरेर बहिनीलाई बिदा गरेँ। बिदा गरिसकेपछि अनि बुवालाई मैले भने, बुवा मैले त बहिनीको बिहे गरिदिएँ, अब दोकान पनि खस्कियो, म अब चलाउन सक्दिनँ होला भनेपछि अनि बुवाले के भन्नु, ल ठिक छ त बस्दै गर म आउँछु भनेर। अनि बुवा आउनुभयो, बुवाले के भन्नुभयो भने होइन अब तँलाई बिहे गर्नुपर्छ भनेर भन्नुभयो। मैले हुन्छ बिहे गर्छु भनेर भने। अनि मेरो फुपूको छोरो, मेरो आफ्नै रिलेटिभ मामा, फुपूको छोरो, मेरो जे होस् मेरो श्रीमती यी छन् ऊ होइन, अनि ऊ मेरो रिलेटिभै पर्थ्यो क्या। अनि एकचोटि मलाई ल केटी हेरेर आइज नि त विराटनगर भनेर भन्यो। अनि त्यहाँबाट हेर्न आएँ, हेरेर आएर अनि त्यहाँबाट ठिकै छ ल बिहे गर्ने भनेर कुरो फाइनल भइसकेपछि अनि वैशाख 2058 साल वैशाख 29 गतेको लगन एकदम जबरजस्त लगन थियो, बिहेको ठुलो लगन थियो त्यो दिन। अनि म अनि दुईवटा जिप एउटा बस थियो है, म लगायत। अनि बरियातीको गाडीहरू गइसक्यो। अनि मेरो गाडीमा चाहिँ मेरो एसएलसी पढ्ने साथीहरू जलेश्वरको त्यो साथीहरू मेरो गाडीमा बसेको थियो। अनि उनीहरूले के भन्न थाल्यो भने यार एकदम गर्मी लागिरहेको छ, चिसो बियर खाउँ न। अनि मैले हे यार मैले त बिहेको त्यो सेर्नाहरू लगाएको छु, कसरी हुन्छ, ए खोलेर राख्दैन गाडीमा भने। अनि मैले त्यो खोलखाल गरेर गाडीमा राख्ने, अनि साथीहरूको लैन लगाएर मैले पनि खान थालेँ है। अब 2 घन्टा अगाडि गइसक्यो बरियातीको गाडी, बेहुलाको पत्तो छैन। अनि मैले पनि अब त्यो ड्राइभरलाई यही बाटो हो भने यही बाटो भने कोसीपट्टिको पश्चिमपट्टि गेटबाट ठ्याक्क म जाँदा जाँदा मिल्स एरिया पुगेको छु, म जानुपर्ने भेटनरी रोड मिल्स एरिया पुगेको छु। अनि मलाई एउटा त्यस्तै मेरो सोसाइटी जस्तै एउटा घर लाग्यो क्या। अनि ठ्याक्क बरियातीको गाडी भित्र छिराइसकेपछि अनि त्यहाँबाट यसो यो त होइन, त्यहाँ त त्यो घरमा छिर्ने बित्तिकै ए ल बेहुला गाडी आयो, बेहुला गाडी आयो पुरा हल्ला हुन थाल्यो। अनि मैले यसो हेरेँ यार यो भर्याङ त थिएन, ए गाडी घुमा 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 ड्राइभरलाई भनेर घुमाउनु लगाएँ होइन। अनि घुमाएर ल्याइसकेपछि अनि त्यो पछि त्यहाँबाट यता आइसकेपछि कोसीपट्टिको पश्चिमपट्टि गेट आइसकेपछि अनि त्यहाँनिर सोध्न थाल्यो रामचन्द्र गुरुजीको यो ज्वाइँको ऊ हो बरियाती हो हो भने गएँ। गएपछि बिहेबारी भयो, त्यहाँबाट फेरि हामी गोदार गयौँ। अनि एक सालमा मेरो छोरो भयो त्यही वर्ष। अनि त्यसपछि बुवा फेरि अनि मलाई त्यो बिहे गरी गरिकन बुवाले फेरि अनि त्यहाँबाट अब म जान्छु खाडी मुलुक, त अब आफ्नो घर परिवारहरू सबै सम्हालेर बस भनेर भन्नुभयो है। बुवा जानुभयो। अनि मलाई कस्तो कस्तो भन्दाखेरि एक त जुन बुवा आउनु भएको पैसा बुवाले छोड्नु भएको थियो, अनि त्यो 2 लाख मैले 2,63,640 रुपियाँ म गोदावरीबाट निस्किँदाखेरि, गोदावरीबाट पनि कसरी निस्केँ भने अब मेरो किराना पसल नचल्ने, त्यहाँनिर अरू ठुल्ठुलो चल्ने, अब मेरो चल्दाखेरि चाहिँ अब केही न केही केही न केही बाधा अडचन घर फ्यामिलीबाट कहिले केही कहिले केही कहिले केही आउँदै अनि त्यो कमाइले पुग्दै नपुग्ने क्या, धाउनै नसक्ने। अनि त्यहाँबाट म त्यो 2,60,640 रुपियाँ लिएर विराटनगर आएँ। विराटनगर आउँदाखेरि अनि मलाई एकाएक मनमा भयो, होइन अब म यहीँ विराटनगर बसेर बिजनेस गर्छु, केही काम गर्छु भनेर भने। अनि मेरो माइलो साला अमितले के भन्यो, भेनाजु यसो गरौँ न, साइबर क्याफे खोलौँ भने। हुन्छ। अब ज्योति मलाई इङ्ग्लिसको ए थाहा छैन, कम्प्युटरको माउस समात्न आउँदैन, मलाई साइबर क्याफे खोल्नु भनेर मेरो सालाले बुद्धि दियो। मैले हुन्छ भने। मुन होटल अगाडि दुईवटा सटर लिएँ 2500 रुपियाँमा भाडामा, अनि 2500 रुपियाँमा भाडामा लिएँ। अनि 1600 कि 1800 समथिङको मैले त्यो काठ पार्टिसन गर्नलाई भनेर काठ लिन गएँ, त्यो कोसी काठ मिलमा गएँ, त्यहाँबाट काठ लिएर आएँ, त्यो पार्टिसन, त्यो साइबर क्याफेलाई काठ पार्टिसन गर्नु। अनि त्यो जुन दुईवटा कोठा मैले भाडामा लिएको थियो, त्यो यो वालमा चाहिँ त्यो पिङ काट्ने होल बनाएर क्वाल परेको थियो क्या। अनि त्यो सिमेन्ट कुर्न भनेर म आधी किलो सिमेन्ट लिन भनेर त्यहाँबाट त्यो पसल, त्यो दुईवटा सटर जो मुन होटल अगाडि त्यहाँबाट म अगाडि गएँ, राम्रो ठुलै हार्डवेयरमा गएँ। त्यहाँ गएको, त्यहाँ गइसकेपछि मलाई तकरिबन 12-13 मिनट उभिनु पऱ्यो त्यो सिमेन्ट आधी किलो लिँदाखेरि। अनि मलाई एकाएक मनमा के हो भने, ओहो यार मलाई कम्प्युटरको क थाहा छैन, माउस समात्न आउँदैन, म इङ्ग्लिस पढेको छुइनँ, म कसरी सक्सेस गर्न सक्छु होला, सक्सेस गर्न सक्दिनँ, बरु म हार्डवेयर पसल खोल्छु भनेर भने। अनि म एकाएक मेरो मन चेन्ज भयो क्या, ल ठिक छ हार्डवेयर पसल खोल्नु भनेर। अनि मैले गएर ससुरालाई भने, मलाई बुवा कता कता चित्त बुझेन, म अब यो हार्डवेयर पसलै खोल्छु भनेर भने। हुन्छ नि त, तपाईँलाई जे खुसी लाग्छ त्यही गर्नुहोस् त भनेर भन्यो। अनि मैले यति सोचिनँ कि म त्यति बिजनेसले म हार्डवेयर पसल गर्न सक्छु भनेर, मैले त्यति पनि दिमागमा मैले खालि यति नै सोचेँ म हार्डवेयर पसल गर्न सक्छु भनेपछि आँट गरेको त्यति हो। अनि त्यो भइसकेपछि अनि मैले दुई चार दिन त्यो ब्लक गरेर अनि मैले सोध्न गएँ कहाँ होलसेल पाउँछ, म त यो त मेरो यो विराटनगर त मेरो लागि त नयाँ ठाउँ भयो नि त, कुन कहाँनिर चाहिँ होलसेल पसल छ, कहाँनिर चाहिँ त्यहाँ डन्डी पाउँछ, कहाँनिर चाहिँ सिमेन्टको डिलर छ भनेर। अनि जुन पसलमा गए पनि मलाई के भन्यो भने साँच्ची केटा छ केले व्यापार चलाउला, सामानै नदिने मान्छे, मलाई दिने तर अरूभन्दा 10 रुपियाँ 5 रुपियाँ महँगो दिने। अब म कहाँ किराना पसल बेचेर दर्जनमा साबुन बेच्ने, 50 ग्रामको तेल बेच्ने मान्छे, म कहाँ आएँ भने निप्पल बेच्न, 1.5 इन्ची बाई 1 इन्चीको निप्पल बेच्न आएँ, एमएम बेच्न, त्यो एमएम सुताहरू बेच्न आएँ, छड बेच्न आएँ, मलाई के अनुभवै छैन। भरे मैले सामान खरिद गरेर अरूसँग अरूभन्दा महँगो भए पनि सामान किनेर लिएर जाँदा पनि अब बेच्ने कसरी त, मलाई सपोर्ट पनि त दिने मान्छे छैन नि त। यो निप्पल भनेको के हो, कल हेड भनेको के हो, पाइप भनेको के हो, चार सुता छड भनेको के हो थाहा छैन नि। मलाई सिमेन्टको बोरा मात्रै थाहा छ, त्यो पनि कुन ब्रान्ड चल्छ यहाँनिर त्यो पनि थाहा छैन। अनि मैले त्यतिखेर 2,63,640 रुपियाँ लिएर मैले एसिसी सिमेन्ट 200 बोरा यहाँ दुगड उसकोबाट मैले किनेर लगेर गोदाममा राखेँ। अनि मलाई थाहा थिएन कि यहाँनिर एसिसीको मार्केट छ भनेर। यहाँ त सपना सिमेन्टको मार्केट थियो। अहिलेको आजभन्दा 10-15 वर्ष अगाडि, 15 वर्ष अगाडि टोटल हाम्रो नेपाल चाहिँ इन्डियन सिमेन्टमै आत्मनिर्भर थियो। अहिले पो हाम्रो नेपाली सिमेन्टमा आत्मनिर्भर छ, अहिले 10% पनि छैन इन्डियन सिमेन्टमा है। अनि अब त्यो मेरो एसिसी सिमेन्ट बिक्री नहुने, अनि म बिक्री नहुने होइन। अनि शनिबार गएर पनि म बस्थेँ, किनभने मलाई त्यो 200 बोरा सिमेन्ट बेच्न 2.5 महिना लागेको थियो, 200 बोरा सिमेन्ट बेच्न। किनभने त्यहाँनिर यहाँनिर चल्ने मार्केट सपना सिमेन्टको थियो, मैले लिएको छु गोदाममा 250 200 बोरा एसिसी सिमेन्ट राखेको छु, मेरो सिमेन्ट नचल्ने, मेरो सिमेन्ट के अरे उही दिन शनिबार दिन अरू सबैको हार्डवेयर पसल बन्द हुँदाखेरि म बसिरहन्थेँ, त्यसले गर्दाखेरि मेरो सिमेन्ट 2.5 महिना लगाएर मैले बेच्न पाएँ। अनि मैले के सोच बनाएँ भने होइन म जान्छु अब त्यो सपना सिमेन्टको मार्केट छ, सपना सिमेन्ट किन्न जान्छु भनेर म एउटा त्यो डिलरमा, नाम नखोलौँ, डिलरमा गएँ। उहाँनिर मैले भने मलाई 100 बोरा सपना सिमेन्ट दिनुहोस् भन्दाखेरि उहाँले के भन्नुभयो भने तपाईँभन्दा धेरै ठुलो लार्जमा बेच्ने त्यहाँनिर रोटरी चोकमा एउटा पसल छ, त्यो पसललाई दिएको छु, म तपाईँलाई दिन सक्दिनँ भन्यो। ओहो अचम्मको छ, पैसा लिएर गए पनि दिन सकेन। अनि मैले घरमा बुढीलाई गएर भने हेर त हामीले त पैसा दिएर पनि सामान नपाउने रहेछ भनेर मेरो वाइफले के भन्यो भने तपाईँ म आत्तिएँ नि त, किनभने सामान पैसा दिएर पनि सामान नदिने। अनि मेरो वाइफले के भन्यो भने ऊ अगर उसले 5 रुपियाँ फाइदा खान्छ भने हामी 2 रुपियाँ मात्रै फाइदा खाउँला, नआत्तिनु, बिस्तारै स्ट्रगल गर्न सकिन्छ, नआत्तिनु भनेर धैर्यता दिएँ। मलाई त्यो कुरोहरू एकदम ऊ लाग्छ, अहिले पनि उत्साहित लाग्छ होइन। अनि त्यसपछि मैले आफ्नो आफ्नो मनमा सोचेँ ल दुई अब अनि त्यतिखेर अब एसिसी सिमेन्ट, लाफार्ज सिमेन्ट अनि सपना सिमेन्ट, बिरला प्लस सिमेन्ट। अनि त्यही टाइममा बिरला प्लस सिमेन्ट आयो, विराटनगरमा लन्च गऱ्यो, भूदेव ट्रेडिङले, गोल्छा फाइनेन्सको भूदेव ट्रेडिङले ल्यायो। अनि उसलाई के थियो भने परिपक्व व्यापारीहरूलाई त अरू अरू कम्पनीले दिइसकेको थियो, उसको त नयाँ ब्रान्ड थियो, उसलाई पनि नयाँ लुक चाहियो, नयाँ ब्रान्ड थियो, उसको नयाँ ब्रान्ड त कसैले नबेचिदिने। अनि म के गर्थेँ भने 100 बोराको पैसा लिन्थेँ अनि मेरो ससुरोको 1 लस साइकिल थियो, मलाई दिनुभएको त्यो व्यापार त्यो पसल गर्दाखेरि त्यो एक्लो साइकलमा म चलाएर जान्थेँ। अनि गोदाममा त्यहाँ गोर्खा ग्यारेजमा गएर रिसेप्सनमा गएर 100 बोराको पैसा दिन्थेँ। अनि त्यो ट्र्याक्टर अगाडि हिँड्थ्यो, म पनि साइकलले पछाडि आउँथेँ, यहाँ गोदाममा झार्थेँ, फेरि 2 दिनमा बिक्री गरेर फेरि जान्थेँ, 100 बोराको पैसा दिन्थेँ, फेरि लिएर आउँथेँ। त्यो गर्ने क्रम 2-2.5 महिना 3 महिना हुँदै गएपछि अनि त्यहाँबाट त्यहाँको जुन त्यो भूदेव ट्रेडिङको जुन म्यानेजर हुनुहुन्छ कन्हैयालाल सिलवाल, अहिले पनि उहाँ हुनुहुन्छ, उहाँले दुईवटा बुद्धि दिनुभएको छ, मलाई साह्रै खुसी लाग्छ। यहाँहरूसँग म त्यो कुरो सेयर पनि गर्छु। जीवनमा श्मशान घाटमा मुर्दा कतिखेर आउँछ, दोकानमा कस्टमर कतिखेर आउँछ कहिले थाहा हुँदैन, कुर्नुपर्छ, त्यति हो। दोस्रो कुरो, पैसा जति पनि छ रोडभरि छ, चिन्न सक्नु पर्यो। अनि मैले उहाँलाई सोधेँ पैसा कहाँ छ त भन्दाखेरि उहाँले के भन्नुभयो भने, हेर छोरा, यो लेजरमा तैँले लिनुपर्ने आज फलानासँग 100 रुपियाँ छ, फलानालाई दिनुपर्ने 100 रुपियाँ छ, अनि 110 रुपियाँ तेरो उठाउनु छ भने कहाँ छ भने यो खातामा छ, कागजमा छ, त्यो यो पकेटमा 10 रुपियाँ हुनुपर्थ्यो क्या, यो हुँदाखेरि तँलाई आँट आउँथ्यो, यो क्यास छ भनेर। लेजरको हिसाब कहिले पनि त्यो हो ठिक छ, तर समयको बेलामा त्यो लेजरको पैसा तुरन्त उठ्छ त, पार्टीलाई दिन सकिन्छ त? सकिँदैन नि। त्यो भनेको क्यास भनेको उहाँले मलाई के बुद्धि दिनुहुन्थ्यो भने उधारो नबेच्नु, क्यास बेच्नु, 2 रुपियाँको साटो 1 रुपियाँ लिनु, तर त्यो क्यासमा काम गर्नु भनेर एउटा त्यो दुईवटा शब्द भन्नुभएको थियो। अनि उहाँले वाज गरिरहनु भएको रहेछ। म जहिले जाने त्यहाँ मिलाइदिनु भन्नुहुन्थ्यो, उहाँलाई 100 बोरा सिमेन्टको पैसा दिन्थेँ, ल्याउँथेँ। 2.5-3 महिना भइसकेपछि त्यो सरले मलाई वाच गरिरहेको रहेछ। अनि उहाँले के भन्नुभयो भने त्यो मिराजीलाई, यसको यो केटाको पसल कहाँ छ? अनि त्यहाँबाट उहाँ एकचोटि यता बोर्डरमा जाँदाखेरि मेरो पसलमा आउनुभयो। मेरो पसलमा आइसकेपछि पसल हेर्नुभयो, अनि सरासर आयो, गोदाममा हेऱ्यो, अनि उसले देख्यो उसको सिमेन्ट बाहेक अरू कुनै पनि छैन मेरो गोदाममा। अरू हार्डवेयर पसलमा एउटै हार्डवेयर पसलमा 3वटा 4वटा ब्रान्डको सिमेन्ट हुन्छ, मेरो गोदाममा त उसको सिमेन्ट मात्रै थियो। अनि उहाँले मलाई के बुद्धि दियो भने, हेर मेरो सिमेन्ट तँलाई म झारिदिन्छु, तँ जहिले 100 बोरा लिएर आउँछस्, अहिले मेरो बोर्डरमा ऊ आएको छ, ऱ्याक आएको छ, तँलाई मेरो गोदामबाट ल्याउँदाखेरि 10 रुपियाँ 12 रुपियाँ ट्रान्सपोर्टेसन चार्ज लाग्छ, त्यो लाग्न दिन्न, मेरो सिमेन्ट त गोदामभरि झार, सिमेन्ट बेचेको पैसा मलाई सिमेन्ट मात्रै दियो, त्यो मेरो सिमेन्ट बेचेर तँ अरू सामानमा रङ रोगन डन्डीको पैसा नहाल, मेरो सिमेन्ट बेचेको पैसा मलाई मात्रै दिए भनेपछि उहाँले त्यो बुद्धि दिनुभयो। त्यो अनुसारले मैले सिमेन्ट झारेँ। उहाँको सिमेन्ट आज 50 बोरा बिक्री हुन्थ्यो, भोलिपल्ट लगेर म 50 बोराको पैसा दिन्थेँ, उहाँको सिमेन्टको पैसा मैले अरूमा हाल्थेँ। अनि त्यो गर्दाखेरि अब मसँग अब मान्छे माग्न आउने, कोही कर्कट पत्ता माग्ने आउने, के माग्न आउने, मसँग त पुँजी थोरै थियो। अनि मैले फेरि के गरेँ, मेरो श्रीमतीलाई मैले भने अब के गर्ने, पुँजी छैन, कसरी काम गर्ने भन्दाखेरि मेरोसँग गहना छ 8 तोला, त्यो बेचौँ न त भनेर। अनि त्यो 8 तोला गहना बेचेर फेरि त्यसमा पुँजी इन्भेस्ट गरेँ। कुल मिलाइकन त्यतिखेर 5 लाख पुग्यो होला, 5.5 लाख पुग्यो होला, एक्ज्याक्टली थाहा छैन, एक दुई 50,000 1 लाख रुपियाँ पर्दा थियो होला। अनि अब मेरो पसल चल्दै गयो, पसल चल्दै गएपछि अब समथिङ एकजना मान्छे आउनुभयो, उहाँले मलाई 1 लाख रुपियाँ जम्मा गर्नुभयो, मलाई डन्डी सिमेन्ट जे जे चाहिन्छ दिँदै जानुभयो भनेर। अनि मैले 1 लाख रुपियाँसम्मको दिएँ, 20,000 रुपियाँ बाँकी पनि दिएँ। अब 20,000 बाँकी दिँदाखेरि मेरो पसल रनिङ पनि हुने भयो। तर त्यस्तै कस्टमर 20जना मसँग भइदियो भने, चलियो भने त 20,000को दरले झन् बाँकी भइदियो भने त मेरो 2.5 लाख रुपियाँ, के अरे 4 लाख रुपियाँ अझ बाँकी जाने भयो, 4 लाख रुपियाँ अझ बाँकी जाने भयो। अनि त्यो भएपछि फेरि मलाई पुँजी पुगेन क्या। अनि पुँजी नपुगेपछि अनि मैले फेरि मेरो आफ्नो ससुर बुवालाई मैले भने, बुवा, मलाई पुँजी पुग्दैन, किनभने रनिङ धेरै भइरहेछ, के गर्ने भन्दाखेरि तपाईँ चाहिँ उ नलिनुहोस्, चिन्ता नलिनुहोस्, म कतैबाट पैसा म्यानेज गर्छु भनेर। अनि त्यहाँबाट मैले फेरि सपोर्ट पाएँ है। त्यहाँबाट सपोर्ट पाइसकेपछि अनि मेरो बुवाले पनि अनि उता खाडी मुलुकमा हुनुहुन्थ्यो, बुवालाई पनि थाहा भयो छोरोले राम्रो काम गरिरहेछ भनेर, किनभने मैले गरेको अहिलेसम्म काम त कुनै सक्सेस भएकै थिएन। अनि जब मेरो ससुरले मेरो बुवालाई भनेपछि उहाँले पनि पत्याउनु भयो, ल राम्रै काम गरिरहेछ भनेर उहाँले पनि मलाई आर्थिक सहयोगहरू त्यति जुटाउनु भयो। अब त्यो गर्ने क्रम चलिरहेको थियो। त्यतिखेर अब तेज सिमेन्टको जुन अहिले म मालिक छु, डाइरेक्टर छु, उहाँहरू तेज सिमेन्ट बेचिदिनु पऱ्यो भनेर विराटनगर उहाँहरूको टिम आउनु भएको थियो। टिम आउँदाखेरि उहाँको रिलेटिभ कोही एकजना सुनसरी जिल्ला अफिसमा काम गर्नुहुन्थ्यो है, म नाम खोल्दिनँ। अनि उहाँको र मेरो ससुराको लिङ्क थियो। अनि ससुरालाई सोध्नुभयो, रामचन्द्रजी तपाईँको के अरे छोरी ज्वाइँले हार्डवेयर गरिरहेछ, तेज सिमेन्ट बेच्नुहुन्छ भनेर सोधिदिनुहोस् भनेर मैले बेच्छु भनेर। अनि मलाई कस्तो अपर्च्युनिटी पाएँ भने त्यतिखेर इन्डियामा चुनाव थियो। इन्डियामा चुनाव हुँदाखेरि बोर्डरहरू सबै सिज भएको थियो। त्यतिखेर नेपालमा क्लिङ्कर आएपछि त्यही इन्डियाको क्लिङ्कर आएर नेपालमा ग्राइन्डिङ गरेर प्याकिङ गरेर बेच्ने गर्ने हुन्थ्यो। कुनै पनि एभन फ्याक्ट्रीसँग त्यति क्लिङ्कर थिएन, बजारमा सिमेन्टको सर्टेज थियो। मान्छेलाई लकले कहाँबाट फेभर गर्छ। अब त्यो कम्पनीलाई मैले 100 बोरा 200, किनभने अब त्यो त टाढो छ, जनकपुर फ्याक्ट्री छ, त्यहाँ मगाउँदाखेरि एक ट्रकै मगाउनु पर्ने हुन्छ। त्यो सिमेन्ट। अनि त्यो सिमेन्ट मगाउँदाखेरि त्यसरी अनि गरियो होइन। अनि जो जतिखेर जो कस्टमर आउने सामान पैसा दिन मलाई 50 बोरा सिमेन्ट चाहियो भन्दाखेरि हुन्छ, म तर तपाईँलाई आज आज मलाई 10 बोरा दिन्छु, 2-3 दिनपछि फेरि 10 बोरा दिन्छु भनेर त्यो मसँग एउटा पुँजी बन्यो क्या। अनि त्यो पुँजी लगेर मैले चाहिँ फेरि त्यो कम्पनीलाई दिने, त्यसरी ल्याउने। त्यो गर्दा गर्दा मैले आफ्नो बजारमा त्यो आफ्नो ब्रान्ड जमाएँ। ब्रान्ड जमाइसकेपछि एकाएक कोसी भत्कियो है। कोसी भत्किसकेपछि अनि म 10-12 दिन जति अलमल्ल भएर बसेँ। अनि फेरि यसो सोचेँ, ओहो मैले यति मिहिनेत गरेर जमाएको यो बजार तेज सिमेन्टको फेरि हातबाट निस्किन्छ भनेर म India end to end via यहाँबाट नौगछिया हुँदै बोर्डर पुगेर अनि सिरा पुगेर मैले साहुलाई फोन गरेँ, म इन्डियाबाट सिमेन्ट लिएर गएर म आफ्नो ब्रान्डलाई म चलाउन चाहन्छु भनेपछि त्यहाँबाट भाया एन्ड टु एन्ड मैले सिमेन्ट त्यहाँबाट उताबाट जलेश्वर बोर्डर हुँदै भुटान यो जोगबनी बोर्डर हुँदै मैले ल्याएर आफ्नो मार्केट चाहिँ आफ्नो तरिकाले सहज तरिकाले चलाउन लगाएँ। त्यसको लागि फेरि अनि त्यो ल्याउँदाखेरि कस्ट 182 रुपियाँ जति पर्थ्यो। अनि मैले फेरि यो ढुङ्गामा ल्याउने जुन 25 रुपियाँमा ढुङ्गामा पार पर्थ्यो, अनि त्यहाँबाट ल्याउनु थालेँ, त्यो कस्ट मलाई कम पऱ्यो। अनि त्यसरी त्यसरी मैले चाहिँ अब तपाईँको आफ्नो बिजनेस आफ्नो व्यापार जसरी स्ट्रगल जो अगाडि बढेँ नि त्यो सिमेन्ट। अनि त्यसको पछि असार मसान्तमा हिसाब क्लियर, असार मसान्तको बेलामा मिटिङ हुँदाखेरि मैले के भने हाम्रो डिमान्ड धेरै हुन थाल्यो, मार्केट धेरै चल्न थाल्यो, यसो गरौँ न त एउटा पूर्वै फ्याक्ट्री खोलौँ भन्दाखेरि ल हुन्छ नि त खोलौँ सबैजना भनेर अनि हाम्रो जति पनि ग्रुपहरू थियो डिलर उहाँहरूलाई पार्टनरसिपमा राखेर यहाँ तेज सिमेन्टको फ्याक्ट्री खोलेको। जानकी ट्याङ्की कसरी खुल्यो भन्दाखेरि अब हामी पूर्वका डिलरहरू जब सिमेन्टको फ्याक्ट्री पनि नौकाझिमा गएको थियो, त्यहाँबाट जनकपुर जाने क्रममा मलाई पसलबाट फोन गर्यो, मेरा यो राम भाइ भन्ने छन्, अहिले मलाई बिजनेसमा सपोर्ट गर्ने मेरो बुवा हुनुहुन्छ, भाइ हुनुहुन्छ, राम छ, अमित छ, सबै सारा उनीहरूकै सहयोगबाट म अगाडि बढिरहेको होइन। अनि मलाई फोन गरेर दाइ यस्तो यस्तो कुनै कुनै समथिङ नाम नलिनु, कुनै ट्याङ्की फ्याक्ट्रीले ट्याङ्की दिन मानेर भन्यो, किनभने उसले अलरेडी अरू पसललाई दिइसकेको छ। अनि मलाई एकाएक मनमा के हो भने जानकी मन्दिर जाँदैछु दर्शन गर्न लागि, म हो न हो म ट्याङ्की फ्याक्ट्री खोल्छु, खोल्यो भने म जानकी ट्याङ्की नै नाम राख्छु भनेर भने, जो कि यो ट्याङ्की फ्याक्ट्री खोल्ने कसरी, यसको मिसिन कहाँबाट आउँछ, यसको कच्चा पदार्थ कहाँबाट आउँछ मलाई केही थाहा छैन। ब्ल्यान्ड मलाई खोल्नु छ भने चाहिँ खोल्नु छ, त्यति हो मेरो एउटा के भने मैले रिस्क जहिले पनि रिस्क लिएँ, काम गरेँ, अगाडि बढेर हिँडेँ। जुन दिन रिस्क लिन छोडिदियो त्यो दिन अगाडि मान्छे सक्सेस हुँदैन। बिजनेस जुनसुकै होस्, ठुलो होस् सानो होस्, बिजनेस भनेको बिजनेस हो, रिस्क हुन्छ, रिस्क मोल लिनुपर्छ। आजको दिन म अगाडि बढिरहेको छु, त्यही दिन मलाई चाहिँ ओहो ला साउलाई तिर्नु यति छ, ब्याङ्कसँग म लोन माग्न जाँदाखेरि मलाई दिएको छैन नेपाल बङ्गलादेश ब्याङ्कले। पछिबाट तिनै ब्याङ्कले होइन यो केटा त साह्रै रमाइलो राम्रो रहेछ, राम्रो बिजनेस छ, बोलाउ बाबु, ए ल यो ल ओडी लोन देऊ भनेर मलाई बोलाएर दिएछ। किनभने त्यतिखेर मैले रिस्क लिएँ, म आफै झोलामा पैसा बोकेर गएर आफै हाल्थेँ। त्यो दिनहरू म अहिलेसम्म बिर्सेको छुइनँ। अनि म यहाँहरूलाई म त्यही भन्छु। अनि त्यो जानकी ट्याङ्की पनि मैले त्यहाँनिर जनकपुर जाने बेलाको क्रममा अनि ल अब ट्याङ्की फ्याक्ट्री खोल्ने भने अनि आएँ, अनि आएर अनि त्यहाँबाट मैले भाइलाई राखेँ, ल अब कसरी खोल्ने के गर्ने भनेपछि अरू ट्याङ्की फ्याक्ट्रीको मान्छेलाईसँग बस्ने खाने पिउने अनि उसको उसको मनबाट कुरो सबै लिएर अनि त्यहाँबाट ल सुरु गरौँ भनेर सुरु गरेको। आजको दिनमा मसँग 4वटा इन्डस्ट्री छ, एउटा इस्टर्न कसमस ब्रान्ड तेज हो, जानकी पोलिट्याङ्क छ, सौगात पोलिमर्स छ, त्यसले जुन कि बकेटहरू लुब्रिकेन्ट्सहरूलाई पेन्ट्सहरूलाई त्यसले बनाउँछ, अनि सौगात ल्याटिक्स भन्ने छ, त्यो भनेको तपाईँको त्यो मिक्सर एयर मिक्सर त्यो सिमेन्टहरू ढलाइतिर लगाउने।
धन्यवाद सन्तोष सर। सो मलाई याद छ सन्तोष सरले भन्नुभएको ठ्याक्कले रिस्कको कुरा गर्दाखेरि उहाँकै दोकान अगाडि उहाँभन्दा ठुलो बिजनेस गर्ने, उहाँको भन्दा ठुलो बिजनेस भएको मान्छे, उहाँभन्दा धेरै पुँजी भएको मान्छे, हिजोको दिनमा जति पुँजी थियो, जत्रो दोकान थियो, अहिले पनि त्यत्रो नै दोकान छ। तर जस्तै उहाँले चाहिँ छोटो समयमा धेरै त्यसलाई एक्सपान्ड गर्न सक्नुभयो। किन भन्दाखेरि उहाँले दाइ तपाईँसँग यति पुँजी छ, तपाईँले अझै एक्सपान्ड गर्न सक्नुहुन्छ, तपाईँले योभन्दा अझै धेरै कुराहरू गर्न सक्नुहुन्छ, यसलाई यसरी गर्नुहोस् न, अगाडि बढाउनुहोस् न भन्दाखेरि उहाँले रिस्क लिन चाहनु भएन र उहाँले के चाहिँ त्यतिमै स्टप हुनुभयो। तर उहाँले चाहिँ त्यो रिस्कलाई भनौँ न, रिस्क हुन्छ लाइफमा र रिस्क लिएर अगाडि बढ्नुपर्छ भनेर जुन सोच बनाउनु, त्यसले गर्दाखेरि उहाँले धेरै अगाडि बढ्न सक्नुभयो। र यति मात्र होइन, उहाँले चाहिँ नेसनल मात्र होइन, इन्टरनेसनल लेभलमा पनि भोलिको दिनमा जाने भन्ने खालको कुरा गर्दै हुन्छ। म त्यो तपाईँलाई माइक अहिले दिन्छु, तपाईँले पार्टिसिपेन्ट्सको क्वेरिजहरू अथवा क्वेसन्सहरू छ त्यसलाई तपाईँले क्लियर गर्नुपर्ने हुन्छ।
हजुरले सुरुमा सर के भन्छ भनेपछि सानो सानो बिजनेस गर्नुभयो, जस्तै कुखुराको होइन, त्यसपछि तपाईँले पसल खोल्नुभयो, त्यसपछि तपाईँले ट्याक्सीको गर्नुभयो र लास्टमा तपाईँले आएर तेज सिमेन्ट र जानकी पोलिट्याङ्कको डाइरेक्टर हुनुहुन्छ। तपाईँको प्लान अझै रनिङ छ कि यीसम्म स्थगित गर्ने हो कि के गर्छ त्यसको सर तपाईँले?
मेरो अर्को यो आर्थिक वर्ष 75 पछि 76मा एउटा नयाँ प्रोजेक्ट छ, जसकोलाई त्यो अहिले नेपालमा विकासको मात्रा धेरै ठुलो बढिरहेछ, 20 वर्ष एकदम राम्रो विकास हुन्छ, म त्यसो विश्वास गर्छु। र नेपाल यस्तो देश हो, एउटा पुल बनाउँदा एउटा खोलामा 8वटा पुलसम्म लागेको हुन्छ, एउटा खोलालाई 8वटा पुल लागेको हुन्छ है। त्यो पुलमा लाग्ने जुन ढुङ्गा बाँध्ने जाली, ढुङ्गा बाँध्ने जाली, 7 mm, 4.75 काट्ने र बेल्डिङ वायर, त्यसको इन्डस्ट्री म लगाउँदैछु आउँदो आर्थिक वर्षमा। र म कहिले पनि जीवनमा मैले जहिलेदेखि बिजनेस सुरु गरेँ, यो हार्डवेयर पसल सुरु गरेँ, त्यहाँदेखि मलाई धेरै अपर्च्युनिटी आयो। के भने कसैले यहाँ ठेकेदार बन, कसले के भने ओए मैदा मिल खोल, कसैले के भने यहाँ जग्गामा पैसा हाल। मेरो चाहिँ फेरि कस्तो बानी छ भने त्यो वीरगन्जबाट रक्सौल जान्छ नि टमटम चप बसन्ती भनेपछि त्यसले स्टेप त्यो वीरगन्ज देखेको हुन्छ या रक्सौल देखेको हुन्छ, त्यसको अलावा कतै देखेको हुन्छ। म आफ्नो लाइनभन्दा बाहिर आउट लाइनमा म जान्दिनँ। र मेरो अब जानकी पोलिटेकलाई मैले उसलाई त्यो जानकी पोलिटेकलाई आउँदो केही वर्षभित्र म मल्टिनेसनल कम्पनीमा गाड्दैछु, एउटा इन्डिया, एउटा बर्मा र तेलङ्गाना।
सर, मेरो नाम चाहिँ अनिस भट्टराई हो होइन, टङ्कीबाट आएको। मेरो चाहिँ एउटा के क्वेसन छ भन्दा पनि म पनि अब आफ्नो एउटा बिजनेस स्टार्ट गर्न आँट्दैछु होइन। मेरो चाहिँ दुईवटा फेजबाट म गुज्रेँ। एउटा बिजनेस सुरु गर्नुभन्दा अगाडि अहिले यसरी मोटिभेसनहरू सुनिन्छ, त्यस पछाडि यहाँबाट बिजनेस गर्ने बिजनेस गर्ने भनेर गइन्छ, बाहिर गइन्छ, अर्कै के आइडिया आउँछ, माइन्ड वास हुन्छ अनि गरिँदैन। त्यो फेजबाट गुज्रिसकेँ। अब अर्को फेजमा आउँदा चाहिँ के भएको छ भन्दाखेरि बिजनेस गर्दैछु, भर्खर भवन बनाउँदैछु, अब आज अझै 1500 इँटा लाग्छ, अझै एक ट्र्याक्टर बालुवा बेसी लाग्छ भनेर फेट हेट भन्दाखेरि त्यो कहिलेकाहीँ कतिखेर त्यो मोटिभेसन चाहिँ कम भएको जस्तो लाग्छ क्या। अब जस्तो तपाईँको धेरै फेजबाट हजुर गुज्रिनुभयो, त्यो फेजबाट गुज्रिँदा हजुरको पनि कति मोटिभेसनहरू कम भएको थियो होला, हार खाने समय मोमेन्ट्सहरू आएको थियो होला। त्यस्तो बेलामा तपाईँले आफूले आफूलाई कसरी कायम राख्नुभयो हो, त्यो कुरा चाहिँ मेरो एकदम जिज्ञासाको विषय हो।
मसँग पुँजी कम हुँदाखेरि मैले सिमेन्टको डाइरेक्टर अहिले बने। पुँजी कम हुँदाखेरि कस्तो मलाई त्यो अपर्च्युनिटी यहाँसम्म पनि आउला भन्ने नआउला भन्ने केही ग्यारेन्टी छैन, आउन सक्छ। मैले अहिले के भने सिमेन्टको क्राइसिस हुँदाखेरि मलाई तपाईँ राम भन्ने मान्छे आउनुभयो, 50 बोरा सिमेन्टको पैसा दिनुभयो, त्यो उहाँलाई मैले 50 बोरा सिमेन्ट दिइनँ, मैले त्यही दिन 10 बोरा दिएँ, 3 दिनपछि 10 बोरा दिन्छु भने। त्यस्तो किसिमको मान्छे 10जना आउँदाखेरि त मसित 5 लाख रुपियाँ जम्मा भयो नि त। त्यो 5 लाख रुपियाँ मेरो कुल पुँजी बन्यो। त्यो 5 लाख रुपियाँ मैले कम्पनीलाई हाल्दाखेरि उसले त्यो 5 लाख बमोजिम त त्यति ट्रक सिमेन्ट मलाई दिन्थ्यो, माथिबाट 2 ट्रक अझ एक्स्ट्रा दिन्थ्यो, किनभने उसलाई त्यो नयाँ मार्केटमा मार्केट लिनु छ, उसको ब्रान्ड जमाउनु छ। त्यो अपर्च्युनिटी त मैले पाएको हो नि त। त्यो अपर्च्युनिटी तपाईँले पनि नपाउनु होला भन्ने ग्यारेन्टी छैन, पाउनुहुन्छ। तर जीवनमा कहिले हरेसमेन्ट नहुनुहोस्। मैले त 6वटा 7वटा व्यापार गरेर यो ठाउँ अगाडि पुग्यो, तपाईँ भर्खर दुईवटामा हुनुभएको छ। अनि
नमस्कार, मेरो नाम चाहिँ मनोज तिवारी। म अहिले महेन्द्र मोरङमा फोर्थ सेमेस्टरमा बिबिए पढ्दैछु। एउटा बिजनेस स्टुडेन्ट भएको नाताले आज एन्टरप्रेनरसिपको कार्यक्रममा आएको छु है। अब हजुरको स्टोरी सुन्यो, इन्सपाइरेसन पनि मिल्यो। तर के भयो भन्दाखेरि अब हामी रिस्कको कुरा अघि क्षितिज साथीले गर्नुभयो। अब रिस्क बढी लिने भन्दैमा मरुभूमिमा गएर चिया बेच्नु त हाम्रो कुरा हुँदैन। मतलब अहिलेको यो कम्पिटिसनको एजमा हामी जस्तो यङ एन्टरप्रेनर जो बन्न चाहन्छौँ र केही गर्न चाहन्छौँ हजुर जस्तै, र हाम्रो के हुन्छ भन्दाखेरि कम्पिटिसनको यो जमानामा हामीसँग इन्भेस्टमेन्ट पनि हजुरको जस्तै केही कमी हुन्छ। मतलब हजुरले देख्नुभएको र हामीलाई सजेस्ट गर्दाखेरि यो क्षेत्रमा चाहिँ तपाईँले पनि 4-5वटा बिजनेस गरेर सानो सानो भए पनि गरेर अहिले एउटा जुन आफ्नो लागि ठुलो रिकग्निसन एउटा कमाउनु भएको छ, त्यस्तै हजुरले देख्नुभएको केही स्कोपको इन्भाइरोमेन्ट या हामीले यो गर्दाखेरि चाहिँ तिमीहरूले यस्तो यस्तो गर्न सक्छौ, भोलि यही ठाउँमा आएर अगाडि बढ्ने एउटा इन्भाइरोमेन्ट क्रिएट गर्न सकिन्छ, के कस्तो छ त्यसको बारेमा यसो छोटो भनिदिनु न।
पहिला कुरो त के छ भने बाबु, 1 लाख रुपियाँको बिजनेस गर्दाखेरि त्यसको 10% पैसा 10,000 हुन्छ है। 10,000 खर्च गरेर 1 लाखको बिजनेस गर्ने स्टडी गर्नु पर्यो। बुढ्यो भने 10,000 बुड्छ, 90,000 रुपियाँ पोकेटमा हुन्छ, त्यो सेभ हुन्छ। 10% त्यो स्टडी गरेर बुढाइदिनुपर्छ पहिला।
नमस्ते सर, मेरो नाम आफरिन सिद्दिकी, म भर्खर बिबिएस फर्स्ट इयरमै छु। सर, मैले तपाईँको स्टोरी सुन्दाखेरि मैले प्लानिङको चाहिँ ल्याक पाएँ क्या। तपाईँले धेरै नै बिजनेस गर्नुभयो, तर I found there is a lack of planning in there. तपाईँले जानकी पोलिटेक्निक खोल्दाखेरि पनि सोच्नुभएको थियो म खोल्छु भनेर, you are determined to that, तर सर प्लानिङ चाहिँ गर्नुभएको थिएन। उहाँले भन्नुभयो, तपाईँले भन्नु र मेटेरियल केही पनि थाहा थिएन तपाईँले के युज हुन्छ भनेर। तपाईँलाई लाग्दैन planning is must more beneficial than determinance? Obviously determinance त हुनु पऱ्यो बिजनेसको लागि, तर एउटा प्लानिङ पनि हुनुपर्छ। What do you think, sir?
त्यो मेरो उमेर थियो, हुइम थियो, मेरो नसिबले साथ दियो, मैले गरेँ। अब मेरो आउने प्रोजेक्ट जति पनि छ, मैले अघि के भने, अब त मैले यहाँले सोध्नु भएको क्वेसन एकदम सही हो। मैले अघि के भने यो भाइलाई कि 1 करोडको बिजनेस गर्नु छ भने, 1 लाखको बिजनेस गर्नु छ भने 10% स्टडी गरेर म सिकाउँछु भनेको त्यसलाई प्रोजेक्ट ब्यालेन्स सिट भनिन्छ। त्यो हुइममा मलाई नसिबले साथ दियो, काम तकदिरले साथ दियो, मैले सक्सेस गरेँ। तर अबको दिनमा त्यो सबै दिन एक नाच त समय हुँदैन नि। अब त त्यो त प्रोजेक्टेड फाइल बनाएर प्लानिङ गरेर यस आर्थिक वर्षमा यो कम्प्लिट गर्ने, यो अलिकति म्यानेजमेन्ट सही भएर आफ्नो फेरि रनिङमा यो इन्डस्ट्री आइसकेपछि नयाँमा हात हाल्ने, त्यो त डेफिनेटली प्लानिङ गरेर नै हिँड्नुपर्छ। र अबको पालोमा यहाँले दिनुभएको उद्देश्य एकदम धेरै धेरै राम्रो। म प्लानिङ गरेर नै हिँड्छु र प्लानिङ अनुसार नै मैले गर्न।
मेरो नाम छविलाल भण्डारी। म बिजनेस गर्नु पर्यो भन्ने सोच राखेर अस्ति काठमाडौँ गएका बेला युवा तथा खेलकुद मन्त्रालयको उद्यम शाखामा गएँ। त्यहाँ गएर कस्तो छ तपाईँहरूको उद्यम गर्नका लागि युवाहरूलाई कस्तो कार्यक्रम छ भनेर सोधेको। कर्मचारीले के जवाफ दिनुभयो भने, भाइ उद्यम भन्नाले भन्नुभयो। भन्नुको मतलब सरकारबाट कस्तो छ सहयोग, तपाईँले कतिको पाउनुभयो भनेर सोधेको।
अब विडम्बना भनौँ के भनौँ, देशको बारेमा त अब धेरै कुरा नगरौँ। अब यहाँले भन्नुभयो उद्यमी अहिले जुन त्यो घरेलु त्यो बेतहरूको काम गर्ने उद्यमी, त्यस्तो त्यो आफ्नो हस्तकलाहरूको त्यो बनाउने, त्यसमा सरकारले नीति नियमहरू निकालेछ, अनुदानहरू दिइरहेछ। यहाँले भन्दाखेरि त्यहीँको मन्त्रालयले अब के हो भनेर भनेपछि त अब त्यो हामी जुन देशमा बसिरहेको छौँ, हामी आफ्नो आफूले त्यसलाई सम्झिनुपर्छ, हामी कुन देशमा छौँ भनेर। हामीले राज्यलाई तिरेको करको सुविधा हामीले पाएका छैनौँ। योभन्दा बदतरमा कुरो पनि अगाडि बढ्नु।
प्लिज सर, प्लिज, सन्तोष सरलाई हस्तान्तरण गरिदिनुको लागि अनुरोध गर्दछु। Thank you, Mister.